नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। कृषि उद्योग पर्यटनको साथ खेल मैदान निर्माणको अभियान भन्ने मूल नाराका साथ स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 तल्लो गल्याङ स्थित तल्लो गल्याङ खेल मैदान विस्तार व्यवस्थापन तथा सरसफाई संस्थाको आयोजनामा यही वैशाख 4 गतेदेखि 15 गतेसम्म 12 दिनसम्म सञ्चालन हुने महोत्सव 20 लाख आम्दानी गर्ने आयोजकले पत्रकार सम्मेलन गरी जनाएको छ। खेल मैदान निर्माणको अभियानमा सहयोग पुर्याउने, सहकारी र एकताको सन्देश प्रवाह गर्ने, विविध वस्तु उत्पादन तथा सेवाको प्रदर्शन गर्ने, ग्राहकहरूसँग अन्तर्क्रिया गर्ने, स्थानीय उत्पादनको बजारीकरण निकासी योगदान गर्ने, स्थानीय तथा राष्ट्रिय कलाकारको कला प्रस्तुति गराई कला संस्कृतिको जगेर्ना गर्ने, उत्पादन वितरण र उपभोक्ता बीचमा समधुर सम्बन्ध स्थापित गर्ने, आंशिक रोजगार सिर्जना गर्ने, प्रत्येक जात जातिका वेशभूषा, कला संस्कृति, संगीत आदिलाई एकीकृत गरी सामाजिक सांस्कृतिक मेलमिलाप र सद्भाव कायम गर्ने, पर्यटन प्रवर्धनमा सहयोग गर्ने, उपभोक्ताहरूलाई आधुनिक प्रविधिबारे जानकारी दिने, स्थानीय र आमन्त्रित व्यवसायहरू बीचमा अनुभवहरू आदान प्रदान गर्ने, विविधतामा एकता कायम गर्ने जस्ता उद्देश्य राखेको महोत्सव मूल समारोह समितिका अध्यक्ष पदमबहादुर गामगरले जानकारी दिनुभएको छ।
सम्मेलन सुविधा सम्पन्न खेल मैदान नभएको अवस्थामा सम्पूर्ण वडाहरूलाई पाएक पर्ने मनोरम वातावरणमा गुणस्तरीय खेल मैदान निर्माणको अभियानलाई निष्कर्षमा पुर्याउने हेतुले आयोजना गर्न लागि गल्याङ आँधीखोला महोत्सव 2082 सान्दर्भिक रहने ठानेका छौँ। यसको अलावा गल्याङ बजार र आसपासको क्षेत्रमा सामाजिक तथा आर्थिक गतिविधिहरू चलायमान हुने अपेक्षा लिएका छौँ। स्थानीय कलाकारहरूले आफूमा निहित
अध्यक्ष गाले भन्नुभयो, महोत्सव तयारी फलफूल तथा माछा, मह तथा अन्य उत्पादित कृषि तरकारी उत्पादनहरू, बिउ बिजन तथा प्राङ्गारिक मलखाद, कृषि औजार, प्राविधिक तथा यन्त्र प्रदर्शनी, जडीबुटी तथा औषधि, पर्यटन तथा शैक्षिक संस्था तयारी पोसाक तथा जुत्ता चप्पल, गलैँचा तथा पसिना प्रदर्शन, सौर्य ऊर्जा तथा जलविद्युत, मोबाइल तथा सूचना प्रविधि, इलेक्ट्रिकल वा इलेक्ट्रोनिक्स सामग्री प्रदर्शन, घर जग्गा तथा निर्माण सामग्री, बैंक तथा वित्तीय संस्था, फर्निचर तथा फर्निसिङ, दैनिक उपभोग्य सामान प्रदर्शन गर्ने कुरा बताउनु भएको छ।
उचित स्थान पाउनु र पर्यटकीय गतिविधिहरूमा वृद्धि हुनु महोत्सवको अर्को सकारात्मक पक्ष हुनेछ। विविध वस्तु उत्पादन तथा सेवाहरूको प्रदर्शन गर्ने, ग्राहकहरूसँग अन्तर्क्रिया गर्ने, स्थानीय उत्पादनको बजारीकरण र निकासीमा योगदान गर्ने, स्थानीय तथा राष्ट्रिय कलाकारहरूको कला प्रस्तुति गराई कला संस्कृतिको जगेर्ना गर्ने, उत्पादक, वितरक र उपभोग बीच सुमधुर सम्बन्ध स्थापना गर्ने, आंशिक रोजगारी सिर्जना गर्ने, प्रत्येक जात जातिका वेशभूषा, कला संस्कृति, गीत सङ्गीत।
प्रदर्शनीका लागि 140 स्टल व्यवस्थापन गर्ने, स्थानीय व्यापारीहरूले स्टल राख्न चाहेमा 25% छुट र कृषि उपजका लागि निशुल्क स्टल व्यवस्थापन गर्ने, प्रवेश शुल्कमा 100 रुपियाँ र विद्यार्थीहरूका लागि 50 रुपियाँ, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूका लागि निशुल्क प्रवेशको व्यवस्था मिलाउने महोत्सव मूल समारोह समितिका सदस्य एवं तल्लो गल्याङ टोल विकास समितिका अध्यक्ष प्रेमबन्धु सुवेदीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, महोत्सव सम्पन्न गर्नका लागि 55 सदस्य मूल समारोह समिति गठन गरेको र 13वटा उपसमिति निर्माण गरेको, प्रचार प्रसार सुरक्षा व्यवस्था प्रभावकारी बनाएको कुरामा जोड दिनुभएको छ।
आँधीखोला महोत्सव 2082 पनि भन्दा बेसी जग्गा खरिद गरेका छौँ। उत्पादनहरू राखेर बिक्री गर्छु भन्नुहुन्छ भने उहाँहरूले त्यो निःशुल्क पाउनुहुनेछ र स्थानीय व्यापारीहरूले, स्थानीय उद्योगहरूले पनि सहुलियत दरमा स्टलहरू पाउनुहुन्छ। उहाँले भने जस्तै 30% सहुलियत दरमा स्टलहरू उपलब्ध हुनेछ उहाँहरूलाई, 25% करेक्सन। अनि कलाकारहरूको मात्र आम्दानीको स्रोत भन्नुभएको छ, यो पनि सापकोटा, श्याम राणा, शान्तारानी परियार, एलिना चौहान, जीवब ऱ्यापर, शिव हमाल, सम्झना भण्डारी, रवि रिमाल लगायत हाम्रो एके सापकोटा भाइ विक्रम परियार जो स्याङ्जा हाम्रै लोकालिटीबाट साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, उहाँहरूको पनि उपस्थिति रहनेछ।
प्रचार प्रसारलाई प्रभावकारी बनाउनका लागि राष्ट्रिय तथा स्थानीय पत्र पत्रिका मार्फत टिभी, रेडियो, एफएम तथा miking, hoarding board, pole, banner, brochure, pamphleting वा चिठी पत्र, वेबसाइट, ई मिडिया लगायतका क्षेत्रबाट प्रचार प्रसार गर्ने कुरा प्रचार प्रसार समिति संयोजक गोपाल अधिकारीले जानकारी दिनुभएको छ।
तल्लो वासी सभा सम्मेलन मेला महोत्सव।
स्याङ्जाको गल्याङ नगरपालिकालाई क्षयरोग मुक्त पालिका घोषणाका लागि वडा स्तरीय सूक्ष्म योजना समीक्षा कार्यक्रम मंगलबारदेखि सुरु भएको छ। गल्याङ नगरपालिकाको आयोजनामा गल्याङ नगरपालिका वडा नम्बर 8 स्थित तिन्दोबाटे स्वास्थ्य चौकीमा क्षयरोग मुक्त अभियान कार्यक्रम अन्तर्गत क्षयरोग मुक्त पालिका घोषणाका लागि वडा स्तरीय सूक्ष्म योजना समीक्षा गोष्ठी सम्पन्न भएको छ। गल्याङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जिमबहादुर थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वडा सदस्यहरू, स्वास्थ्य संस्थाका प्रतिनिधि तथा व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक, टोल विकास समिति सदस्य, आमा समूह, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, विभिन्न संघ संस्थाका प्रतिनिधि, स्वास्थ्य कर्मी लगायतको उपस्थितिमा सो कार्यक्रम सञ्चालन गरिएको हो। गोष्ठीमा वडाभित्र क्षयरोगको अवस्थाका समीक्षा गर्दै आगामी दिनमा कसरी अझ प्रभावकारी ढंगले क्षयरोग नियन्त्रण र निवारण गर्न सकिन्छ भन्ने विषयका साथै क्षयरोगको बारेमा जनचेतना अभिवृद्धि, पहिचान, उपचार तथा समुदाय स्तरमा आवश्यक सहकार्य र समन्वयका उपायहरूमाथि छलफल गरिएको थियो भने यसमा भन्दा अगाडिदेखि नै शिविर सञ्चालन गरेर जनचेतना जगाउने तथा निशुल्क औषधि वितरण लगायतका कार्यक्रम सञ्चालन गर्दै आइरहेको गल्याङ नगरपालिका स्वास्थ्य शाखा प्रमुख विष्णु प्रसाद ओलीले जानकारी दिनुभएको छ।
जति केसमा देखाएको थियो त्यो केसभन्दा चाहिँ हामीले बढी केस चाहिँ गत यो हामीले 80-81मा चाहिँ हामीले पत्ता लगायौँ भनौँ न। त्यो पनि कस्तो समय पछाडि पत्ता लाग्यो भने यो अभियान सञ्चालन गरेको 1-2 महिना बिचमै हामीले धेरै केसहरू पत्ता लगायौँ। यो अभियान पछाडि चाहिँ हामीले 11वटै वडामा चाहिँ यो सञ्चालन गऱ्यौँ। यद्यपि चाहिँ चिन्छौँ।
खानेपानी नेतृत्व सर्वसम्मत चयन गर्न पटक पटक लड्दै उड्दै गरेको खानेपानी राजनीतिक भाग नखोज्न आग्रह गरिएको छ। 2059 सालमा गठित लालुपाते खानेपानी योजनामा परिवर्तित भई नाम वालिङ साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समिति गठन गरिएको हो। 7वटा खानेपानी योजना र समितिलाई एकाकार गर्दै बनेको यो संस्था दर्जन पटक ढल्दै उड्दै गरेको देखिन्छ। झण्डै 3200 घरधुरीले प्रयोग गर्दै आउनुभएको खानेपानीको नेतृत्व छनौटको समय आएको छ भने उहाँले वडा नम्बर 1, 6, 8, 9 र 10 मा काम गरिरहेको र अन्य वडामा प्रस्तावित बनेको सहरी खानेपानीको हिजो 5औं साधारण सभा तथा तेस्रो अधिवेशनको उद्घाटन भएको छ। साधारण सभा तथा तेस्रो अधिवेशनको गण्डकी प्रदेशका अर्थ विकास समितिका सभापति भोजराज अर्यालले उद्घाटन गर्नुभएको भने वालिङ साना सहरी खानेपानीका संस्थापक अध्यक्ष समेत रहनुभएका अर्यालले वालिङ खानेपानीको विगतको जालझेल, षड्यन्त्र, आरोप प्रत्यारोप आफूलाई पीडा भए पनि योजना सफलताको दिशामा जाँदा केही खुसी मिलेको उहाँले बताउनु भएको छ। राजनीतिक दाउपेच भन्दा पनि जस अबजसको तीक्ष्णता लडाईँको बीच वालिङमा 62-63मा कालो मोसो काण्ड समेत मचिएको थियो। सोही कालो मोसो काण्डले केही योजनाहरू अल्पत्र भए भने योजना समेत केही समय तितर बितर बन्यो। अनेकौं हन्डर ठक्कर खाएर पनि त्यो 3 करोडको हाराहारीमा ऋणमा रहेको खानेपानीमा काम गर्ने भन्दा पनि कतिपयले भाग खोज्ने गरी गृह कार्य र उम्मेदवारी दिने तयारी गरिरहेको बुझिएको छ। स्थापनाको झण्डै 22 वर्ष हुँदा समेत अपेक्षाकृत गतिमा अगाडि बढ्न नसकी घेराबन्दीमा रहेको खानेपानीमा अनुभव, क्षमता, राज्य संयन्त्रका विधि र पद्धति बुझेको नेतृत्व बाहेक लहर भाग खोज्ने लाउरे उम्मेद्वारबाट खानेपानीको पार लाग्ने देखिँदैन, केही उपभोक्ताहरूले भन्नुभएको छ।
हिजो उद्घाटनपछि अधिवेशनको कार्य सुरु हुँदै यसलाई विभिन्न पार्टीले च्याखे दाउ थापेर भाग खोज्ने काम गरिरहनु भएको छ। अहिलेसम्म गरेकाले हाम्रो यो संस्था भनेर मौन दम्ब देखाइरहनु भएको छ। पटक पटक थला परेर बिस्तारै ताते ताते गर्न लागेको खानेपानीमा दलीय भागभण्डा नखोजी सबै क्षमताको आधारमा प्रतिनिधित्व हुने गरी भूगोल, समुदाय, योगदान, सभ्यताका साथ हेरेर नयाँ नेतृत्व सर्वसम्मत चयन गर्न अबको 5 वर्षमा वालिङ नगरपालिका खानेपानी समस्या मुक्त पालिका र एक घर एक धाराको अभियान सफलताको पूर्व सम्पन्न गर्न लागेको सरकारवाला सबैलाई ध्यानाकर्षण गराएको छ। संस्था मजबुत भएपछि चुनावी प्रतिस्पर्धा गरौंला, तर भर्खर ताते ताते हिँडेको संस्थामा चुनावी प्रतिस्पर्धाका नाममा तिक्तता ल्याएर यसको गति र योजनालाई अल्पत्र पार्न काम कसैले नगर्न उहाँले आग्रह गर्नुभएको छ। बरु नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायत दलहरूबाट सर्वदलीय एवं सर्वपक्षीय छलफल एवं भेला गरेर सबै क्षमताको प्रतिनिधित्व हुने गरी सर्वसम्मत नेतृत्व छनौट गर्न खानेपानीको नाममा दलीय उपस्थिति जनाउने र खानेपानी मार्फत राजनीति गर्ने उद्देश्य कसैले पनि नलिन सर्वसाधारणले आग्रह गर्दै आउनु भएको छ। स्याङ्जाको वालिङ नगरपालिकामा सञ्चालित वालिङ कृषि विकास परियोजना नागरिकलाई उद्यमशीलतामा जोड्न सफल भएको छ। नगरपालिका र हेफर प्रोजेक्ट नेपालको आर्थिक तथा प्राविधिक सहयोग तथा दियालो संस्थाको व्यवस्थापनमा सञ्चालन भएको परियोजनाले साना किसानलाई उद्यमशीलतामा जोड्न सफल भएको हो। नगरपालिकामा आयोजना गरिएको परियोजना अनुगमन तथा समन्वय समितिको बैठक तथा छलफलका क्रममा परियोजनाका क्रियाकलाप साना तथा महिला कृषकसँग पुग्ने जानकारी गराएको छ। नगरपालिकामा 1600 घर परिवारलाई उद्यमशीलतामा जोड्ने परियोजना सहित सुरु गरिएको परियोजना अन्तर्गत अहिलेसम्म 1300 जना घर परिवार आबद्ध भइसकेको परियोजनाका संयोजक राधाकृष्ण डुम्रेले जानकारी दिनुभएको छ। साना किसानको गोठ सुधार, बाख्राको नस्ल सुधार, मौसमी वा बेमौसमी तरकारी खेती, बजारीकरण लगायतका विषयमा काम गर्दै आएको र समीक्षा कार्यक्रममा वालिङ नगरपालिकाका नगर प्रमुख कृष्ण खाँडले कार्यक्रम सुरु भएको छोटो अवधिमा नै उत्कृष्ट काम गर्न सफल भएको बताउनु भएको छ। नागरिक समक्ष पुग्ने कार्यक्रम भएकाले उद्यमशीलताको विकासमा सहयोगी भूमिका खेल्दै आएको उहाँले बताउनुभयो। साना किसानलाई उत्पादनमा जोड्न सके मात्रै नागरिक आर्थिक रूपमा सबल सक्षम हुने नगर प्रमुख खाँडको भनाइरहेको छ। पालिकाले विभिन्न सहायता संघ संस्थासँग मिलेर आर्थिक रूपमा सबल बनाउने काम गरिरहेको प्रमुख खाँडले बताउनुभयो। कार्यक्रममा बोल्ने वडा अध्यक्षहरूले परियोजनालाई 14वटै वडामा विस्तार गर्न सुझाव दिनुभएको छ भने वडा नम्बर 1 का तथा नगर प्रवक्ता पदमराज गुरुङले वडा तहका साना किसान तथा महिलालाई उद्यमशीलतामा जोड्न सहयोगी भूमिका खेल्ने बताउनु भएको छ। सो अवसरमा वडा अध्यक्ष पोत प्रसाद लम्साल, भीमबहादुर गुरुङ, छवि आले, श्यामकृष्ण श्रेष्ठ, पाण्डु कुमार थापा लगायतले महिलालाई उपार्जनमा जोड्न कार्यक्रम महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। उहाँले कार्यक्रमको प्रभावकारिता रहेको भन्दै 14वटै वडामा सञ्चालन गर्नुपर्ने कुरामा अध्यक्षहरूले जोड दिनुभएको थियो। कार्यक्रममा नगर उपप्रमुख कविता तिवारी गैरे, प्रमुख प्रशासकीय अधिकृत गंगालाल सुवेदी, विभिन्न वडाका वडा अध्यक्ष लगायतले कार्यक्रमको बारेमा बोल्नु भएको थियो भने छलफलमा कार्यपालिका सदस्य, विभिन्न शाखाका प्रमुख लगायतको उपस्थिति रहेको थियो भने सो अवसरमा चालु आर्थिक वर्ष 2081-82 को फागुनसम्ममा गरिएका क्रियाकलापको बारेमा परियोजना संयोजक डुम्रेले जानकारी दिनुभएको थियो। नेपाली सेना स्थानीय तह नागरिकको समन्वयमा यही चैत्र 28 देखि पदयात्रा सुरु गर्न लागि the famous Mahendra दल गणले जनाएको छ। गोर्खाबाट सुरु हुने पदयात्रा तनहुँ पाल्पा हुँदै पाल्पाको रामपुर यही वैशाख 2 गते आइपुग्ने पाल्पाको टोलीले रूपन्देहीलाई हस्तान्तरण गरेपछि जितगढी पुगेर समापन हुने गणपति प्रमुख सेनानी भूपेन्द्र गुरुङले जानकारी दिनुभएको छ। यात्राले गढी, किल्ला, दरबार तथा एकीकरणको क्रममा प्रयोग भएका मार्गहरू पहिचान गरी संरक्षण, सम्वर्धन र विकास गर्न सघाउ पुग्ने विश्वास लिएको छ।
सेनाले विक्रम सम्वत 2079 देखि गोर्खा दरबार जितगढी एकीकृत मार्गमा पदयात्रा सुरु गरेको थियो भने श्री 22 नम्बर बाहिनी अड्डा बुटोलका बाहिनीपति सहायक रथी पुरुषोत्तम खड्काले लुम्बिनी प्रदेशका पाल्पा र रूपन्देही जिल्लामा तैनात नेपाली सेनाका युनिटहरूले तेस्रो ऐतिहासिक गोर्खा जितगढी पदयात्रा तथा रूपन्देहीको बुटवल स्थित जितगढीमा हुने विजय उत्सवलाई सफलतापूर्वक सम्पन्न गर्न स्थानीय सरकारका सबै सरकारवाला निकायहरूको महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको छ। बाहिनीपति सहायक रथी खड्काले यसअघि दुई पटक भइसकेको पदयात्राले सैनिक नागरिक सम्बन्धलाई समधुर र बलियो बनाउन सहयोग पुगेको देखिएको यो पटक पदयात्राको नयाँ पुस्तालाई नेपाली सेनाको ऐतिहासिकता, सेनासँग जोडिएका महत्त्वपूर्ण सम्पदाको बारेमा थाहा पाउने कुरामा जोड दिनुभएको छ। यात्रामा पृथ्वीनारायण शाहले तत्कालीन समयमा खडा गरेका 5 पल्टन पुरानो गोर्खा काली बक्स वा वणपादे सजबुज र श्रीनाथ जितगढीको लडाईँमा भाग लिएका गुरुबक्स पल्टनका 53 जनाको टोली सहभागी हुनेछ भने गोर्खाको टोली पालुङटारको सतीघाट पुगेर तनहुँलाई उज्यालो प्रतिफल स्वरूप टर्च हस्तान्तरण गर्ने र तनहुँले पाल्पालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको पदयात्राका संयोजक सेनानी जित बहादुर कार्कीले जानकारी दिनुभएको छ। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको लडाईँमा विजय प्राप्त गर्ने दिन वैशाख 7 गतेलाई विजय उत्सवको रूपमा मनाउने तयारी भइरहेको छ। नेपाल अंग्रेज युद्धको क्रममा रूपन्देही स्थित जितगढी किल्लामा भएको लडाईँमा विजय प्राप्त गरेको दिनलाई वर्तमान समयमा स्मरणीय बनाउन नेपाली सेना बुटवल उपमहानगरपालिकाले हरेक वर्ष वैशाख 7 गते विजय उत्सव दिवसका रूपमा मनाउँदै आइरहेको छ। पदयात्रा नेपाली सेना, स्थानीय सम्बन्धित पालिकाका जनप्रतिनिधि, कर्मचारीको सहभागिता, पञ्चे बाजा नेपाली सेनाको ब्यान्डमा नाच्दै गाउँदै भव्य रूपमा उत्सव गरी मनाउँदैछ। जितगढी किल्लामा विक्रम सम्वत 1872 वैशाख 7 गते नेपालसँग हारेपछि अंग्रेज सेना फिर्ता भएको इतिहासका जानकार बताउनुहुन्छ। नेपाली सेनाले सैनिक नागरिक सम्बन्धको समधुर सम्बन्धलाई कायम गरी थप विस्तार गर्न पदयात्राले सहयोग पुग्ने भएको पाएक पर्ने ठाउँमा सेनासँगै पदयात्रा कार्यक्रममा सहभागी हुन स्थानीय नागरिक समुदाय, टोल विकास संस्था, विद्यालय तथा अन्य संघ संस्थाहरूलाई आग्रह समेत गरेको छ। तत्कालीन समयमा राज्य एकीकरणको क्रममा प्रयोग भएका सम्पदाहरू रण वा गण किल्ला मार्गदेखि नेपाल अंग्रेज युद्ध र नेपाली सेनाको विरासतसँग जोडिएका ऐतिहासिक दस्तावेज महिलाहरूलाई नयाँ पुस्ता माझ पुनर्जात ताजगी गराउन पदयात्राले सहयोग पुग्ने अपेक्षा सरकारवालाहरूले लिनुभएको छ। आजको अन्तर्क्रिया कार्यक्रममा जिल्ला समन्वय समितिका सभापति प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी, जिल्ला स्थानीय नगरपालिका र गाउँपालिका जनप्रतिनिधि एवं प्रतिनिधि, जिल्ला स्थित चारवटै सुरक्षा निकायका प्रमुख तथा सञ्चारकर्मीको सहभागिता रहेको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।